सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावहरू स्वागत छ। रुकुमको यो राकेशेरा बालुवा भलिबल खेलमा आज पहिलो सेमिफाइनल खेल थियो। तालिकाको शीर्ष स्थानमा रहेको नेपाल पुलिस क्लब र तालिकाको चौथो स्थानमा रहेको मणिमुकुन्द बीच कडा प्रतिस्पर्धा हुँदै गर्दा निकै नै राम्रो खेल प्रदर्शन गरेर एनपिसीले विजय हासिल गरेको छ। यो जितमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका रेशम छन्त्याल हामी माझ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते दाइ, thank you.
आजको खेल कस्तो हुने अनुमान गर्नुभएको थियो र कस्तो भएको छ तपाईँको व्यक्तिगत विचारमा?
अब अस्ति पनि हामी मणिमुकुन्दसँग हारेको थियो लिगमा, 3-1 सेटमा हारेको थियो हामी। त्यस कारणले पनि उनीहरू अब नयाँ भाइहरू सबै राम्रो रिच भएको उस कलाइहरू राम्रो स्किलफुल खेलाडीहरू थिए सबैजना। त्यस कारणले गर्दा पनि अलिकति गेम चाहिँ टफै हुन्छ भनेर सोचिरहेको थियौँ। अस्ति त अब हाम्रो अलिकति तालमेल बिग्रेर अस्ति चाहिँ हामी पराजित हुन पुग्यो, तर आज चाहिँ त्यस्तो चाहिँ नहोला भन्ने चाहिँ सोचिरहेको थियौँ। तर जे होस् गेम चाहिँ कम्पिटिसन नै भयो भनौँ, टफ नै भयो भनौँ।
सुरुवातको दुई सेट निकै नै राम्रो समन्वय थियो। लगातार दुई सेट जितेको एनपिसी तेस्रो सेटमा केही लय गुमाएको थियो। कहाँनिर कमजोरी हुन पुग्यो?
हजुर, यो नम्बर अब 18-12 थियो भने 6 नम्बरको लिड थियो, त्यो बेलामा अलिकति हेलचाक्राइ भयो हाम्रो। अनि त्यस कारणले गर्दा नम्बर उताबाट भेटिसकेपछि चाहिँ अलिकति पछि हामीले आफैले नै गाह्रो भयो। अब धन्न धन्न गेम उस नै सेट नै उम्क्यो। यो सेट उम्केको भए चाहिँ अब पाँचौँ सेट त के हुन्थ्यो थाहै हुन्थेन, सम्भावना लगभग हार्न पनि सकिन्थ्यो होला जस्तो लाग्थ्यो मलाई। उताको चाहिँ मोरल एकदम हाई भइरहेको थियो, हाम्रो चाहिँ डाउन हुँदै हुँदै गएको थियो नि त। त्यस कारणले गर्दा अब हाम्रो भाइहरू पनि खासै चलेको छैनन्।
यो प्रतियोगितामा नेपाल पुलिस क्लबबाट खेल्ने प्लेइङ सिक्स पहिलो रोजाइका 3 जना खेलाडीहरूको अनुपस्थिति छ, तर पनि एकदम राम्रो खेल एनपिसीले खेलिरहेको छ। नयाँ खेलाडीहरू केही मौका पाएका छन्। यो पटक निसीखोलाका तेजेन्द्र कुँवर पनि यो टिममा छन्। तेजेन्द्र कुँवरको प्रदर्शनलाई कसरी हेर्नुभएको छ?
अब खास गरी त हामीले अब त्यो अहिले गण्डकीमा आएको नयाँ भाइ सङ्गम भाइ कि सुगम भाइ के भन्ने छ नि स्याङ्जाको, उसले लिने भनेको थियौँ हामीले।
सुगम भाइ
पछि उसको चाहिँ नाम गण्डकीबाट देखिएपछि चाहिँ अब अर्को बाँकी को छ त भन्दा चाहिँ यसो अब अलिकति पालिकातिर वडातिर गाउँतिर खेलिरहेको अलिकति अनुभवी को छ भन्दा तेजेन्द्र भाइ भन्ने देखे जस्तो लागेको थियो मलाई, मैले देखेको थिएँ। अनि त्यस कारणले गर्दा मैले नै भाइले भनेर अनि हाम्रो चन्द्र दाईहरूले त्यो भाइले राख्नुपर्छ भनेर चाहिँ भाइले मैले बोलाएर नै लिएर खेलाएको हो। जे होस् राम्रै पर्फर्मेन्स गरेछ, जे होस् बोलाएर बोलाएको जस्तो भइरहेछ भनौँ।
फाइनल प्रवेश गरिसक्नु भएको छ। यो दोस्रो सेमिफाइनल खेलमा गण्डकी र एपिएफ भिड्दैछ। कुन टिम आउने सम्भावना तपाईँको विचारमा त्यस्तो सम्भावना केही छ?
त्यस्तो सम्भावना त खै अब अस्ति पनि 5 सेट खेलेको थिएँ अरे, दुवै टिम उस्तै उस्तै हुनुहुन्छ। अब हेरौँ अब कसको आज अलिकति लक पनि उस पर होइन, लकमा पनि भर पर्छ के अरे। अब हेरौँ लकले साथ कसलाई दिन्छ भन्ने कुरा हो। आज अब कहिलेकाहीँ अब गेम भनेको कहिले डाउन नै हुन्छ, कहिलेकाहीँ अफ हुन्छ, त्यो हुने क्रममा अब आज अलिकति लक चाहिँ कसलाई दिन्छ भन्ने कुरा हो, न त टिम चाहिँ 50-50 नै छ भनौँ।
ल, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।
हस् दाइ, धन्यवाद।